नेपालबाट विदेशमा हायर एजुकेसनको लागि चाहिँ तपाईँहरू तयारी गरिरहनु भएको छ भने यो भिडियो हेर्नुहोला है। तपाईँहरूले एकदमै सस्तो मूल्यमा, कम मूल्यमा भनौँ, कम ट्युसन फीमा तपाईँहरू एकदमै राम्रो देशमा जान पाउनुहुन्छ। सबैभन्दा पहिला चाहिँ तपाईँहरूको दिमागमा आउँछ जस्तै अस्ट्रेलिया, युके होइन, क्यानाडा चाहिँ जाने सोच आउँछ होइन। तर त्यहाँ चाहिँ स्टुडेन्टहरूलाई पनि एकदमै गाह्रो छ, किन भन्दाखेरि धेरै ट्युसन फीहरू तिर्नुपर्ने र अभिभावकले पनि त्यही अनुसारको फाइनेन्सियल ऊहरू चाहिँ मिलाउनु पर्ने भएकोले गर्दाखेरि चाहिँ तपाईँको प्रत्येक वर्ष 15-20 लाख रुपियाँसम्म चाहिँ तपाईँहरूको ट्युसन फी तिर्नुपर्ने हुन्छ। इभन यो फिनल्यान्डमा म अहिले छु, यो फिनल्यान्डमा पनि ट्युसन फी एकदमै अहिले महँगो छ। तपाईँहरूलाई थाहा छैन होला, युरोपको मुटुमा मानिने जस्तै Austria one of the best European country, जहाँ चाहिँ विश्वको टप लेभल टप ऱ्याङ्किङ युनिभर्सिटीहरू पनि छ होइन। त्यहाँ चाहिँ तपाईँहरूले एकदमै मिनिमम युके अस्ट्रेलियामा तिर्ने जुन तपाईँको एक महिनाको ट्युसन फीले तपाईँको पुरा सेमिस्टरको ट्युसन फी तिरेर तपाईँहरू आफ्नो एकाडेमिक यात्रालाई चाहिँ पुरा गर्न सक्नुहुन्छ। त्यसैले गर्दाखेरि यो आज अस्ट्रियाको बारेमा म कुरा गर्दैछु। आजको भिडियोमा चाहिँ म अस्ट्रिया किन रोज्ने र अस्ट्रियाको युनिभर्सिटीको जम्मा स्ट्रक्चरहरू कस्तो हुन्छ र ट्युसन फीहरू कस्तो छ भन्ने बारे डिटेल्समा म तपाईँहरूलाई आज यो भिडियोमा बताउँदैछु है त। केही भिडियो लामो हुन्छ होला, तर तपाईँहरूले ध्यान दिएर हेर्नुभयो भने पहिला, किनभने यहाँको यो सबै कुराहरू बुझ्न जरुरी छ अस्ट्रिया आउनुभन्दा अगाडि है त। अब सबैभन्दा पहिला चाहिँ बुझौँ अस्ट्रिया किन आउने त होइन। अब मेरो पर्सपेक्टिभ अथवा यहाँको एक्सपिरियन्सको आधारमा मैले भन्दाखेरि चाहिँ म यो 4-5वटा कुराहरूलाई चाहिँ मुख्य रूपमा अगाडि राख्न चाहन्छु, तपाईँहरूलाई बुझाउन चाहन्छु। पहिलो भनेको चाहिँ मैले अघि पनि कुरा गरिहालेँ, सबैभन्दा पहिला भनेको ट्युसन फी होइन। इन्टरनेसनल स्टुडेन्टहरूलाई चाहिँ मुख्यतया एकदमै भार पर्ने, अभिभावक र विद्यार्थीहरूलाई नै भार पर्ने भनेको ट्युसन फी हो होइन। ट्युसन फीको कारणले गर्दाखेरि तपाईँहरूले आर्थिक अब ऋण पनि धेरै लिनु पर्यो। ऋण लिइसकेपछि यहाँ स्टडी पढ्न आउँदाखेरि प्रेसर भयो होइन, तपाईँहरूले त्यो फी तिर्नुपर्ने एउटा प्रेसर छ। अर्को चाहिँ तपाईँहरूले त्यो लागेको ट्युसन फी, अलरेडी तिरिसकेको ट्युसन फीलाई फिर्ता गर्नुपर्ने अथवा घरबाट ऋण गरेर आउनुभएको छ भने तिर्नुपर्ने प्रेसर पनि हुन्छ। त्यसैले गर्दा यो ट्युसन फी एकदमै महत्त्वपूर्ण छ। त्यसैले गर्दाखेरि चाहिँ यो अस्ट्रियामा चाहिँ तपाईँहरूले लगभग 700, 750 युरो भनौँ, नेपालको लगभग 1,15,000-20 हजार नेपाली रुपियाँमा चाहिँ तपाईँहरूले पुरा सेमिस्टर नै तपाईँहरूले पढ्न पाउनुहुन्छ। यसको डिटेल्स चाहिँ म भिडियोमा कुरा गर्दै जाने नै छु। अहिले चाहिँ हामीले बुझौँ, लगभग तपाईँको 1 लाख 25देखि 30 हजार नेपाली रुपियाँमा चाहिँ तपाईँहरूले पुरा सेमिस्टर कटाउन सक्नुहुन्छ है त। अब अर्को कुरा भनेको चाहिँ वर्ल्ड क्लास एजुकेसन सिस्टम छ यहाँनिर होइन। यहाँनिर चाहिँ तपाईँले यता एकाडेमिकतिर राम्रो गर्दै जाने हो भने युनिभर्सिटी छुट्टै छ होइन। तपाईँहरू प्र्याक्टिकल बेस जानुहुन्छ, प्र्याक्टिकल रिलेटेड तपाईँहरूको सब्जेक्ट छ, जस्तै इन्जिनियरिङ, नर्सिङहरू छ भने तपाईँले के गर्ने त भन्दाखेरि यता युनिभर्सिटी अफ अप्लाइड साइन्स छ होइन। त्यस्तै गरेर होइन म अलिकति चाहिँ अब एडमिसनहरू पाएन, प्राइभेट युनिभर्सिटीमा पढ्छु भने प्राइभेट युनिभर्सिटीहरू पनि छ। तर हामी इन्टरनेसनल स्टुडेन्टहरूले चाहिँ ट्युसन फी कम हुने भएकोले गर्दाखेरि चाहिँ कि युनिभर्सिटी कि त युनिभर्सिटी अफ अप्लाइड साइन्समा चाहिँ तपाईँहरूले एप्लिकेसन गरेर आउनुभयो भने चाहिँ ट्युसन फी तपाईँहरूको लागि एकदमै कम पर्छ है त। त्यो भयो। र वर्ल्डको ऱ्याङ्किङमा आउने युनिभर्सिटीहरू चाहिँ यहाँनिर छ। जस्तै तपाईँले गुगलमा गएर पनि अस्ट्रियाको युनिभर्सिटीहरू कुन ऱ्याङ्कमा आउँछ भनेर हेर्नुभयो भने पनि थाहा पाइहाल्नुहुन्छ है। अब युनिभर्सिटीकै कुरा गर्दाखेरि लगभग 23वटा युनिभर्सिटी छ होइन। युनिभर्सिटी अफ अप्लाइड साइन्स भनेको 21वटा छ। त्यस्तै गरेर प्राइभेट युनिभर्सिटीहरू चाहिँ 19वटा प्राइभेट युनिभर्सिटीहरू छ। अब टिचर एजुकेसन युनिभर्सिटीहरू पनि छ, त्यसमा चाहिँ 14वटा छ जस्तो लाग्छ मलाई होइन। त्यसले गर्दाखेरि यहाँ आफ्नो प्रायोरिटी अनुसार चाहिँ तपाईँहरूले एडमिसन लिने प्रोसेस हुन्छ होइन। त्यसैले गर्दाखेरि चाहिँ यहाँ अलमोस्ट 30, अहिलेसम्मको डाटा हेर्दाखेरि चाहिँ 30% चाहिँ इन्टरनेसनल स्टुडेन्टहरूले चाहिँ यो सबै युनिभर्सिटीहरूमा चाहिँ अकुपाइड गरेको देखिन्छ होइन। ल अब पढाइ पनि राम्रो भयो होइन, अनि त्यस पछाडि ट्युसन फी पनि हामीले कम तिर्नु पर्यो। तर नेक्स्ट चाहिँ अब इन्टरनेसनल स्टुडेन्टहरूले के हेर्नुपर्छ भन्दाखेरि त्यहाँको लाइफस्टाइल, एक्सपेन्डिचर अनि त्यस पछाडि त्यहाँको अब अर्निङ कुराहरू पनि हेर्नु पर्यो। त्यसैले गर्दाखेरि यहाँको चाहिँ यो लाइफ स्टाइल भनौँ, क्वालिटी लाइफ स्टाइल चाहिँ एकदमै छ है। तपाईँहरूको अर्निङ पनि यहाँनिर राम्रो छ। त्यसै गरेर तपाईँको यहाँको एक्सपेन्सेसलाई पनि हेर्ने हो भने तपाईँहरूको अर्निङ प्लस एक्सपेन्सेसको ब्यालेन्स तपाईँहरूको एकदमै राम्रो छ र वर्क लाइफ ब्यालेन्स पनि तपाईँहरूले राम्रोसँग पाउनुहुन्छ र फर्दर करियरको लागि पनि तपाईँहरूले त्यति धेरै यहाँनिर टेन्सन लिनुपर्छ जस्तो मलाई चाहिँ लाग्दैन है। अब चौथो कुरा भनेको चाहिँ सेन्जेन ट्राभल एसिस होइन। तपाईँहरू चाहिँ यहाँबाट 29वटा राष्ट्रहरूमा विदाउट भिजा, यहाँको जुन अस्ट्रियाको भिजा पाइसकेपछि तपाईँहरूले त्यो उसमा जान पाउनुहुन्छ, घुम्न पाउनुहुन्छ होइन। त्यस पछाडि अब पछि फर्दर अरू कुराहरू त तपाईँहरूले गर्ने कुरा भइहाल्यो, तर तपाईँले फ्रिली विदाउट भिजा तपाईँहरूले यहाँबाट ट्राभल गर्न पाउनुहुन्छ। यो पनि एउटा एडभान्टेज हो है करियरको लागि पनि। र अर्को कुरा भनेको यहाँको वर्क लाइफ ब्यालेन्स गर्दाखेरि कहीँ घुम्नु जाउँ न त भन्दाखेरि धेरै कुरा सोचिरहनु पर्दैन, सिधा टिकट काट्ने अनि हामी ट्राभल गर्न पाइहाल्छौँ। यो पनि एउटा राम्रो पक्ष हो अस्ट्रियाको है। र बोनसमा चाहिँ म एउटा अर्को कुरा के भन्न चाहन्छु भन्दाखेरि पाँचौँमा चाहिँ हामीले चाहिँ यहाँनिर एकाडेमी पुरा गरिसकेपछि यो एकाडेमिक चाहिँ इन्टरनेसनल स्ट्यान्डर्डको एकाडेमी तपाईँको मास्टर्स होस् ब्याचलर्स भइसकेपछि तपाईँहरूको एउटा एसिस के हुन्छ भन्दाखेरि फ्री ट्राभल एसिस भइसकेपछि तपाईँले के भयो त अब नेटवर्क एउटा कम्युनिकेसन, अब कसैसँग तपाईँको नेटवर्किङ भयो होइन। तपाईँहरूले अस्ट्रियामा मात्रै नभएर तपाईँको जस्तै अरू देशहरूमा जस्तै स्विडेनमा भयो होला, त्यहाँको इस्टोनिया भयो होइन, सेन्जेन कन्ट्रीहरू, डेनमार्क, जहाँ पनि तपाईँहरूले जब अपर्च्युनिटीहरू हन्ट गर्नलाई सजिलो हुन्छ होइन। तपाईँको यहाँको रेसिडेन्स भइसकेपछि तपाईँले ट्राभल गर्न पाइहाल्नुहुन्छ र कसैको थ्रुबाट नेटवर्कबाट अथवा तपाईँले डाइरेक्ट एप्लिकेसन गरेर पनि तपाईँहरूलाई ट्राभल एसिस भइसकेपछि इन्टरभ्यू दिन जान पाउनुभयो जहाँ पनि होइन। र त्यसैले गर्दाखेरि चाहिँ यो एउटा अपर्च्युनिटी हो कि तपाईँहरू अस्ट्रिया बसेर अस्ट्रियामै नै काम गर्नुपर्छ अथवा त्यहीँ बसिरहनुपर्छ भन्ने छैन। तपाईँसँग ट्राभल एसिस भइसकेपछि तपाईँ जहाँ गएर पनि तपाईँहरूले मजाले काम खोजेर त्यहाँको रेसिडेन्ट पर्मिट कन्भर्ट गर्न सक्नुहुन्छ। यो पनि एउटा एडभान्टेज हो फर्दर करियरको लागि, किनभने एउटा देश मात्रै खुम्चिनु परेन नि त होइन। तपाईँहरू 29वटा देशमा जहाँ गएर पनि तपाईँहरूले खोजेर काम गर्न पाउने हुनुभयो। तर यसको लागि एउटा ध्यान दिनुपर्छ। फेरि साथीहरूले भन्नुहुन्छ कि त्यति गएर काम गर्नु पाइन्छ, पाइँदैन। के गर्नुपर्छ, त्यहाँको रेसिडेन्ट पर्मिट कन्भर्ट चाहिँ गर्नुपर्छ जुन देशमा जाने हो। तर तपाईँहरूसँग एउटा के चाहिँ एडभान्टेज हुन्छ भन्दाखेरि त्यहाँ गएर काम खोज्ने एडभान्टेज चाहिँ हुन्छ है त। ल यो त भयो अस्ट्रियाको एडभान्टेजहरू होइन। अब यति बुझिसकेपछि चाहिँ यहाँको हायर एजुकेसन इन्स्टिच्युटहरू कस्तो हुन्छ त, कस्तो स्ट्रक्चरमा छ भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्छ। मेनली यो चारवटा स्ट्रक्चर छ। एउटा भनेको चाहिँ युनिभर्सिटी, अर्को भनेको युनिभर्सिटी अफ अप्लाइड साइन्स र अर्को भनेको प्राइभेट युनिभर्सिटी। त्यस्तै गरेर अर्को भनेको टिचर एजुकेसन डिग्री भन्ने पनि हुन्छ, त्यो चाहिँ टिचर्सहरू प्रोडक्ट गर्ने भयो होइन। तर हामीले मेनली यो तिनवटा कुरालाई हेरौँ, एउटा युनिभर्सिटी, एउटा युनिभर्सिटी अफ अप्लाइड साइन्स र अर्को भनेको चाहिँ प्राइभेट युनिभर्सिटी। यो तिनवटा कुरा चाहिँ मेन पिलरहरू यहाँको युनिभर्सिटी इन्स्टिट्युसनहरूको। सबैभन्दा पहिला चाहिँ कुरा गरौँ युनिभर्सिटीको है त। अब यो युनिभर्सिटीहरू चाहिँ गभर्मेन्टको भएको कारणले गर्दाखेरि यो पब्लिक युनिभर्सिटीमा चाहिँ बढी चाहिँ अब सैद्धान्तिक कुराहरू भयो होइन, त्यस्तै गरेर तपाईँको रिसर्चको कुराहरू र मेन फोकस भनेको ठुल्ठुलो कुराहरूमा चाहिँ रिसर्च बेस्ड कुराहरूमा चाहिँ बढी फोकस हुन्छ र एकाडेमिकतिर चाहिँ यो बढी फोकस भइरहेको हुन्छ। अब यो युनिभर्सिटीहरूमा चाहिँ तपाईँहरूले एप्लाई गर्दाखेरि एकदमै तपाईँले मिनिमम पर सेमेस्टर तपाईँहरूले ट्युसन फी चाहिँ तपाईँहरूले €726.72 र अर्को भनेको चाहिँ हुन्छ तपाईँको युनियनको फी हुन्छ 24 युरो 70 पैसा है, 24 युरो 70 सेन्ट चाहिँ तपाईँहरूले टोटल जोडेर 751.42, लगभग नेपाली 1,13,000-14,000 जति हुन्छ अहिलेको कन्भर्जन रेटमा, त्यति चाहिँ पर सेमिस्टर तपाईँहरूले युनिभर्सिटीलाई बुझाउनुपर्छ। एकदमै कम भएन त ट्युसन फी, यो चाहिँ युनिभर्सिटीहरूमा हो। अब दोस्रो नम्बरमा कुरा गरौँ युनिभर्सिटी अफ अप्लाइड साइन्स। यसमा पनि तपाईँहरूले ट्युसन फी कति, युनिभर्सिटी अफ अप्लाइड साइन्समा चाहिँ सेम युनिभर्सिटीको जस्तै ट्युसन फीको स्ट्रक्चर हुन्छ, त्यसमा चाहिँ गभर्मेन्टले त्यो फन्डिङ गरिराखेको हुन्छ। तर कतिवटा युनिभर्सिटी र कतिवटा तपाईँहरूको स्टडी प्रोग्रामहरूमा चाहिँ तपाईँहरूले लगभग कति भन्दाखेरि हजारदेखि तपाईँको 1500 युरोसम्म पर सेमिस्टर तपाईँहरूले तिर्नुपर्ने हुनसक्छ पर सेमिस्टर है। अब मुख्यतया चाहिँ यो युनिभर्सिटी अफ अप्लाइड साइन्समा चाहिँ प्र्याक्टिकल बेस्ड कोर्सहरूमा चाहिँ बढी फोकस हुने भएकोले गर्दाखेरि जस्तै तपाईँहरूको इन्जिनियरिङ भयो होला, त्यस्तै गरेर बिजनेस भयो होला, आइटीसँग रिलेटेड भयो, हेल्थ केयरसँग रिलेटेड भयो, यी सब्जेक्टहरू छ भने चाहिँ यो बढी व्यवहारिक अथवा प्र्याक्टिकल बेस्ड कोर्सहरू हुने भएकोले गर्दाखेरि चाहिँ पढ्न आउँदाखेरि युनिभर्सिटी अफ अप्लाइड साइन्समा आउँदाखेरि चाहिँ राम्रो, किनभने जब ल्यान्ड हुनको लागि पनि तपाईँहरूलाई सजिलो हुन्छ, किनभने इन्टर्नसिप कम्पलसरी छ। अब इन्टर्नसिप कम्पलसरी भइसकेपछि तपाईँले रिलेटेड फिल्डमा नै इन्टर्नसिप कम्पलसरी भइसकेपछि तपाईँले जब ल्यान्ड गर्नको लागि चाहिँ सजिलो हुने भएकोले गर्दाखेरि युनिभर्सिटी अफ अप्लाइड साइन्स रोज्नुभयो भने चाहिँ तपाईँहरूको लागि एउटा राम्रो हुनसक्छ फर्दर करियरको लागि है त। अब कुरा गरौँ प्राइभेट युनिभर्सिटीको। अब प्राइभेट युनिभर्सिटी चाहिँ अब यो लास्ट अप्सन हो भन्न चाहन्छु म चाहिँ हामी इन्टरनेसनल स्टुडेन्टहरूको लागि, किनभने मेन कुरा ट्युसन फी नै आउँछ। अघि पनि कुरा भइहाल्यो, ट्युसन फी चाहिँ लगभग 6,000देखि तपाईँको 20,000सम्म पनि छ क्या, अब सब्जेक्ट हेरेर होइन। यो भनेको 9 लाखदेखि तपाईँको लगभग 15-20 लाख 30 लाखसम्म भयो। यो त सेम तपाईँको अस्ट्रेलिया क्यानाडाको जस्तै भइहाल्यो, युकेको जस्तै भइहाल्यो। सो प्राइभेट युनिभर्सिटीहरू चाहिँ एकदमै महँगो छ होइन। र पनि के छ भन्दाखेरि यहाँ यति तिरिकन चाहिँ तपाईँहरूले चाहिँ पछुताउनु चाहिँ पर्दैन। तर म रिकमेन्ड गर्छु प्राइभेट युनिभर्सिटीहरूभन्दा युनिभर्सिटी र युनिभर्सिटी अफ अप्लाइड साइन्समा एप्लाई गरेर आउनु, ट्युसन फी एकदमै सस्तो हुन्छ है। ल, आजको भिडियोमा तपाईँहरूले लगभग बुझिहाल्नुभयो होइन। लगभग यहाँनिर भनेको युनिभर्सिटी, युनिभर्सिटी अफ अप्लाइड science र प्राइभेट युनिभर्सिटीहरू मुख्यतया यहाँको इन्स्टिट्युसनको फ्रेमवर्क हो। त्यहाँभित्र चाहिँ तपाईँहरूले लगभग कति 23वटा युनिभर्सिटी, 21वटा युनिभर्सिटी अफ अप्लाइड साइन्स र 19वटा प्राइभेट युनिभर्सिटीहरू पाउनुहुन्छ। त्यहाँ चाहिँ इङ्ग्लिस टट प्रोग्रामहरू तपाईँले खोजेर तपाईँहरू आउनुपर्ने हुन्छ। अब नेक्स्ट भिडियोमा हामी कुरा गर्छौँ के त भन्दाखेरि स्टडी प्रोग्रामहरू कसरी खोज्ने त है। अहिलेसम्म भिडियो हेर्नुभएको छ भने पक्कै पनि नेक्स्ट भिडियो पनि हेर्नुहुन्छ। त्यसैले स्टडी प्रोग्रामहरू कसरी हामीले खोज्ने होइन, त्यो कुरा चाहिँ म तपाईँहरूलाई नेक्स्ट भिडियोमा बताउने छु। सो अहिलेसम्म भिडियो हेरिदिनु भयो, धेरै धेरै धन्यवाद होइन। कतिजना साथीहरूलाई पनि सेयर गरिदिनु होला। तपाईँहरू कोही अस्ट्रिया आउने सोचिरहनु भएको छ भने पहिला यो कुराहरू बुझ्न जरुरी छ। अस्ट्रिया आउँदाखेरि के हुन्छ, कति तपाईँको ट्युसन फीहरू तिर्नुपर्छ, युनिभर्सिटीको स्ट्रक्चर, इन्स्टिट्युसनको स्ट्रक्चरहरू कस्तो छ भन्ने कुराहरू चाहिँ तपाईँहरूले पक्कै पनि जान्नुभयो र अरू साथीहरूलाई पनि सेयर गरिदिनु होला। आजको यो भिडियो तपाईँहरूलाई कस्तो लाग्यो? यदि इन्फर्मेटिभ लाग्यो भने लाइक, सेयर, कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला र यस्तै इन्फर्मेटिभ भिडियोहरू हेर्नका लागि चाहिँ टिकटकमा पनि फलो गर्नुहोला, युट्युबमा सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। फेरि नेक्स्ट भिडियोमा हामी भेट्ने नै छौँ।
What kiss?